पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको रोहिणी गाउपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको पकडिहवा गाउँमा आइपुगेका छौँ र यो पकडिहवा गाउँको हामी आज शिव मन्दिरलाई देखाउनेछौँ, जहाँ अहिले निर्माण भइरहेको छ र निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको छ। भगवान शिवको मूर्ति राख्न बाँकी रहेको छ र यसै सेरोफेरोमा आज हामीले चाहिँ यहाँका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा गाउँमा एउटा मन्दिर स्थापना भए पछाडिको जनताको खुसी कस्तो हुन्छ, उपभोक्ता समितिले कति दुःख गरेका छन् अथवा यहाँका बासिन्दाहरूको भनाइ के रहेको छ। यसै सेरोफेरोमा हामीले यहाँ चाहिँ आज समाचार सङ्कलन गरिरहेका छौँ र वास्तवमा देशमा एउटा भगवानको प्रतिमा राख्नु र देशका विभिन्न जिल्लामा राख्नु अथवा चाहिँ एउटा वार्ड अध्यक्षको नेतृत्वमा भगवानको प्रतिमा राख्नुलाई एउटा खुसियालीको रूपमा लिइन्छ र त्यसै खुसियालीको प्रतीकको रूपमा आज हामीले चाहिँ यहाँका बासिन्दा जो चाहिँ रोहिणी गाउपालिका वार्ड नम्बर 4 पकडिहवाका बासिन्दासँग कुराकानी गर्नेछौँ। हजुरको नाम दाइ?
जय भोलेनाथ। मेरो नाम चाहिँ रामकिशोर यादव हो। म समाजसेवी युवा हो। अब चाहिँ हाम्रो यो रोहिणी गाउँपालिका वार्ड नम्बर 4 पकडियामा टोल भन्ने रहेछ। जुन आज जुन भूमिमा हामी खडा छौँ यो चाहिँ शिवजीको भूमि रहेछ। हामीले धेरै खुसी लागेको छ कि विगतमा चाहिँ केही वर्ष पहिला हाम्रो गाउँमा कुनै मन्दिरहरू थिएन, तर हाम्रो यो समाजले साथ दिएपछि र हाम्रो वाडाज्यूहरूले साथ दिएपछि धेरै कामहरू पनि भएको छन्। जस्तै यो शिव मन्दिर र दुर्गा मन्दिर पनि भएको छ। दुर्गा मन्दिर हाम्रो चाहिँ समाजबाट नै निर्माण गरिएको छ। त्यस साथसाथै यहाँ पनि चाहिँ समाजको चाहनाले अनुसार तारानाथ यादवज्यूले हामी पहिले कार्यकालमा उहाँलाई भन्दाखेरि उहाँले चाहिँ शिलान्यास गरेर यो साल चाहिँ उहाँले सम्पन्न लास्ट लास्ट अवस्थामा पुर्याउनु भएको छन्। अब यही साउनको पावन महिनामा चाहिँ शिवलिङ्ग ल्याएर हामीले पूजापाठ गर्ने हो भन्ने चाहिँ आशाको साथ हामी चाहिँ यहाँ उपस्थित भएको छौँ र विश्वास पनि छ। अब हामी एउटा हिन्दू धर्म मान्ने पनि हौँ र साथसाथै हाम्रो तारानाथ र वाडाध्यक्षज्यूले मदरसा र मन्दिरको दुइटै त्यतिकै नै ध्यान राख्नु भएको छ। अब चाहने अनुसारको चाहिँ विकास पनि राम्रै गर्नुभएको छ।
यहाँले भनिरहँदाखेरि वास्तवमा एउटा मन्दिर पुनर्निर्माणको अवस्था जब भइरहेको छ, पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ, यस गाउँका बासिन्दाहरूले के भनिरहेका छन्? यो मन्दिर बनेको राम्रो भयो अथवा चाहिँ यो मन्दिर यो ठाउँमा थिएन अथवा अन्त बनाउनु पर्थ्यो, यताउता कहीँ बनाउनु पर्थ्यो, के भनिरहेका छन्?
अब भन्नाले चाहिँ यहाँ चाहिँ दुईवटा इनार थियो, जसमध्ये एउटा इनारमा चाहिँ दुर्गाजीको मन्दिर बनाइयो सर। अब एउटा इनारमा चाहिँ शिवजीको मन्दिर बनाइयो। त्योभन्दा चाहिँ भाग्यमानी हाम्रो समाज त्योभन्दा आफूले बढी भाग्यमानी ठानेको रहेछ। अब त्यसैले गर्दा चाहिँ यहाँ यो शिव मन्दिर निर्माण भएपछि हाम्रो गाउँले पूजापाठ गर्ने र एउटा हामी विश्वास आस्था राख्ने कि हाम्रो भाग्य जो मतलब जागिन्छ, कर्तव्य गर्ने हो, भगवान्माथि विश्वास राख्ने हो भनेर हामी त्यो व्यक्ति त्यो समाजमा पलेको छौँ। त्यही आधारले हामी अगाडि बढ्नेछौँ, पूजा गर्नेछौँ र त्यसैले हामीले धेरै खुसी लागेको छ। र यो समाजबाट चाहिँ हामीले तारानाथ यादवजीलाई र उहाँको पुरै टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो राम्रो काम भएको छ कि।
यो भगवान शिवको मन्दिर निर्माणको लागि कति वर्षदेखि वार्ड अध्यक्षजी लागिराख्नु भएको छ?
अब भन्नाले उहाँले चाहिँ पहिले कार्यकालमा चाहिँ दोस्रो सालमा नै यसलाई शिलान्यास गर्नुभएको थियो। त्यसपछि उहाँले थोरै थोरै गरेर अनि अरू अरू विकास काम पनि जस्तै नालाहरू, बाटोहरू, खानेपानी, अरू स्कुल, धेरै काम स्वास्थ्य हेर्दा हेर्दै थोरै थोरै यसमा पनि लगानी गरेर चाहिँ यो साल चाहिँ उहाँले सम्पन्न गर्ने अवस्थामा पुगिसक्नु भएको छ।
अब यसले के सङ्केत गर्छ, यो गाउँलाई के सङ्केत गर्छ यो मन्दिर निर्माण भइसकेपछि? अथवा चाहिँ कतिपय विरोधीहरू पनि होलान् कि होइन यो चाहिँ भगवान शिवको मन्दिर नभएर दुर्गाजीको मन्दिर बनाउनु पर्ला होइन, अथवा लक्ष्मीजीको मन्दिर बनाउनु पर्ला अथवा कालीजीको मन्दिर बनाउनु, यस्ता तत्त्वहरू पनि त होलान् नि। के यहाँलाई जानकारी छ यस विषयमा? यो मन्दिर निर्माणको अवस्थामा विरोधाभास केही भयो कि?
अब भन्नाले अब भगवान्को आस्थामा जसले विश्वास राख्दैन त्यो त सर जुनसुकै ठाउँमा चाहे हिन्दू, मुस्लिम, इसाई कुनै धर्मको मान्छे हो त्यो त विरोध गरिहाल्छ जसले विश्वास राख्दैन। र विश्वास राख्ने व्यक्तिले कुनै पनि धर्मको होस् चाहिँ त्यो मन्दिर मस्जिदहरूको चाहिँ वर्णन नै गर्छ, चाहनै राख्छ। त्यस्तो अवस्था अहिले केही आएको छैन। भन्नाले राम्रै काम भएको पनि छ।
समाजले चाहेअनुसार पनि भएको छ, त्यस्तो अहिले केही आएको छैन अवस्था।
अनि यो मन्दिर निर्माण हुँदाखेरि विपक्षीले केही अवरोध गरे, विपक्षी पार्टीहरूले अथवा चाहिँ यो ठाउँमा ठिक छैन अथवा यो ठिक भएन आदि इत्यादि केही कुराहरू उचाले अथवा निकाले?
त्यस्तो त अहिले केही अवस्था आएको छैन सर। अब सानो सानोले गर्दा कोही कोही गरिहाल्छन्, तर त्यस्तो कुनै ठोस उस आएको छैन, किनभने राम्रै ठाउँमा उहाँले बनाइदिनु भएको हो। त्यही भएर चाहिँ एउटा शिव मन्दिरको आवश्यक नै थियो हाम्रो गाउँमा, त्यही भएर चाहिँ उहाँ समाजकै छलफलले गर्दा चाहिँ शिव मन्दिर राखिदिनु भएको हो।
कति लाख लगानीमा यो निर्माण भयो यो मन्दिर?
अब भन्नाले लगभग लगभग तपाईँको 8 लाख रुपियाँ जतिको यो चाहिँ लगानीको रहेछ। थोर थोरै गरेर कहिले 2 लाख, कहिले 1.5 लाख गरेर, कहिले 1 लाख गरेर उहाँले हालेर यो साल चाहिँ सम्पन्नकै अवस्थामा पुर्याइदिनु भयो।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
ठोस बनाउनु भयो, बलियो बनाइदिनु भयो, ठोस सानो बनाउनु भयो तर बलियो बनाइदिनु भयो कि। यो उपभोक्ता आजसम्म चाहिँ त्यस्तो ठेक्का सेक्का केही नगरेर यो गाउँकै युवाहरू मिलेर उपभोक्ता बनाएर चाहिँ बलियो बनाइदिनु भएको चाहिँ।
हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, यो शिव मन्दिर, भगवान शिवको मन्दिर चाहिँ निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यही साउनमा चाहिँ मूर्ति राखेर भगवान शिवलाई स्थापना गर्ने र यहाँ राख्ने, त्यस पछाडि चाहिँ यहाँका जनताहरू पूजापाठ गर्ने सुरुवात हुन्छ। र यस्तो अवस्थामा यसरी चाहिँ मन्दिर, मस्जिद, गुम्बा आदि निर्माण जनप्रतिनिधिले गर्नुलाई सकारात्मक रूपमा लिने गरिन्छ, किनभने देश धर्मनिरपेक्षता छ, हरेक जात जातिको आफ्नै प्रकारको वेशभूषा पहिरन रहिरहेको अवस्थामा यसरी चाहिँ शिव मन्दिर निर्माण हुनुले गाउँलेहरू पनि हर्षित भएको अहिले भर्खरै जानकारी दिइरहनु भएको छ। र हामी यसरी ग्राउन्ड जिरोमा रहिरहँदाखेरि वास्तवमा यो गाउँमा मन्दिर थिएन र मन्दिर नभइरहेको अवस्थामा यसरी भगवान शिवको मन्दिर स्थापना गर्नुलाई चाहिँ यहाँका जनताहरूले खुसियाली लिइरहेका छन् र वार्ड अध्यक्षलाई पनि सकारात्मक रूपले लिइरहेका छन्। र हामी फेरि पनि उहाँ अन्य व्यक्तिहरूलाई पनि हामी बोलाउनेछौँ र यस विषयमा हामी कुराकानीको लागि प्रयासरत रहेका छौँ। र हामीले यसरी कुराकानी गरिरहँदाखेरि फेरि पनि अन्य व्यक्तिसँग, तपाईँको नाम
मेरो नाम सञ्जय कुमार यादव।
सञ्जयजी, वास्तवमा जब यो मन्दिरको जब सुरुवात गरियो त्यति बेला तपाईँहरूलाई कतिको हर्षित महसुस भयो?
हामीलाई त यो मन्दिर चाहिँ अब यो जग्गामा त पहिला अब यहाँ विवाद थियो अलि, अब त्यो चाहिँ विवाद लिएर हाम्रो गाउँ सबै मिलेर चाहिँ यसलाई चाहिँ यो जग्गा चाहिँ अब कसरी संरक्षण हुन्छ भनेर हामी चाहिँ यहाँ एउटा मन्दिर निर्माण केही भयो। अनि वार्ड अध्यक्षहरूसित चाहिँ वार्ड अध्यक्षलाई बोलाएँ। अनि वार्ड अध्यक्षजी आएर चाहिँ यहाँ शिलान्यास गर्नुभयो मन्दिरको। अनि त्यसपछि अब मन्दिर अब दुई तिन योजना भनौँ, अब दुई तिन योजना वडाबाट छुट्याएर चाहिँ अब अन्तिम अन्तिम भइसकेको छ, अब भनौँ भइसकेको छ, अब मूर्ति मात्रै बाँकी रहेछ।
हजुर
हामीलाई त अब गाउँवासीलाई धेरै खुसी लाग्यो, गाउँमा मन्दिर हो। अब चाहिँ एउटा दुर्गाजीको मन्दिर पनि छ, अनि एउटा शिव अब शङ्करजीको अब चाहिँ यहाँ शिवलिङ्ग बसाल्ने चाहिँ ऊ छ।
हजुर
अब शङ्करजीको मूर्ति अब लगभग भनौँ तयारै भइसकेको छ।
हजुर। अब यही साउनमा भगवान शिवको मूर्ति बसाल्ने, त्यसपछि चाहिँ पूजापाठ सुरु हुन्छ यहाँ।
अब चाहिँ साउनमा अब हाम्रो सोच छ, अब चाहिँ गाउँभरि मिलेर चाहिँ यसो अब चन्दा लाएर होस् या वडा अध्यक्षसित चाहिँ अब केही यसो सहयोग मागेर गाउँवासी सबै मिलेर चाहिँ यहाँ मूर्ति बसालेर यो चाहिँ यही साउनमा चाहिँ हामी मूर्ति बसाल्ने चाहिँ हामीलाई सोच बनाएका छौँ।
हजुर। अब यस पछाडि चाहिँ अन्य चाहिँ भगवानको जस्तो भगवान शिवको मूर्ति स्थापना भयो, यस पछाडि पनि अन्य यो गाउँमा अन्य देवी देवताको मूर्ति फेरि बनाउने विचार छ कि के छ तपाईँहरूको, अथवा वार्ड अध्यक्षले कुनै जानकारी गराउनु भएको छ?
अब सर त्यस्तो त अहिले कुनै किसिमको जानकारी भएको छैन। अब एउटा चाहिँ यो अब भन्नुभयो इनार, अब त्यहाँ एउटा इनार थियो, त्यहाँ पुरेर दुर्गाजीको मन्दिर बनाएछ। अनि एउटा यहाँ पनि सामाजिक इनार थियो, गाउँको सबैको जग्गा थियो। अब यसमा पनि पुरेर चाहिँ यसमा अब शङ्कर भगवानको चाहिँ मन्दिर तयार भइसक्यो। अब त्यस्तो अहिले त कुनै त्यस्तो छैन।
यो कति लाख लगानी लाग्यो होला यो मन्दिर निर्माण गर्न, केही जानकारी छ?
अब सर भनौँ अब अन्दाजी अब यो वर्ष यो चाहिँ अब 1.5 लाख रुपियाँ वडाबाट छुट्याइदिनु भएको थियो वडा अध्यक्षले। अब वडा अध्यक्षले चाहिँ 1.5 लाख छुट्याएकोमा अब यो प्लास्टर अलि बाँकी थियो, यो रङरोगन सबै बाँकी थियो, गेटहरू थियो, टाइल्स सबै बाँकी थियो। यो सबै यही उपभोक्ता समिति गठन गरेर अब यही उपभोक्ता समितिको म सचिव पनि हो। हामीले नै मिलेर चाहिँ यसलाई यसो आफ्नो अरू आफ्नो चाहिँ श्रमदान गरेर आफ्नो गाउँको सहयोग गरेर चाहिँ यहाँसम्म पुर्याएको हो।
हुन्छ, धन्यवाद यादव।
आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरोमा रहेर अहिले भगवान शिवको निर्माण भइरहेको यो मन्दिरको बारेमा हामीले फिल्ड रिपोर्टिङ अहिले पकडिहवा गाउँ, जो रोहिणी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पकडिहवा गाउँमा गऱ्यौँ र साउन महिनामै भगवान शिवको मूर्ति स्थापना गरेर यहाँ पूजापाठ सुरु गर्नेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र अब हामी वार्ड अध्यक्षजीसँग पनि हामी कुराकानी गर्नेछौँ कि वास्तवमा यो मन्दिर स्थापनाको लागि कति वर्षदेखि यहाँ लाग्नुभयो र कसरी चाहिँ यो मन्दिर निर्माणमा प्रेरणा आयो उहाँको, र विशेष हेरफेरमा हामीले यहाँका वार्ड अध्यक्ष तारानाथ यादवजीसँग पनि हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई पश्चिम मधेस वार्ड अध्यक्ष।
धन्यवाद।
अब कति वर्षदेखि तयारी गरिरहनु भएको थियो यो मन्दिर निर्माणको लागि?
अब सर, अब यो त हामी दोस्रो कार्यकाल हो मेरो हो।
हजुर।
अब पहिला कार्यकालदेखि मैले सुरु गरेको थिएँ, तर विभिन्न बाँकी काम थिए, बाटो भयो, नाला भयो, तमाम विद्यालय थियो गाउँमा। त्यही भएर यसमा हामी थोरै थोरै बजेट गरेर त्यो साल लगभग सम्पन्न गऱ्यौँ हामी।
अब भगवान शिवको मूर्ति पनि अब यही साउनमा स्थापना गर्ने सोचिराखेको छ, यो कति कुरा हो?
अब यहाँका जुन युवा साथीभाइ र यहाँका गण्यमान्य बुद्धिजीवी समाजसेवी जुन हुनुहुन्छ, उहाँहरूले भनिराख्नुभएछ कि साउन महिनामा नै यो हामी जल चढाउने भगवान्जीलाई, शिवजीलाई, भगवान्जीलाई जल चढाएर उहाँलाई कम्तीमा उद्घाटन यही साल नै हुन्छ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामीले वार्ड चेयरम्यान जो तारानाथ यादव हुनुहुन्छ उहाँसँग पनि कुराकानी गऱ्यौँ र अहिलेको हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्।